नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेको एसेमा युनिट 2 को चाहिँ Marriage as a Social Institution भन्ने एसेबाट चाहिँ यसका क्वेसन एन्सरलाई चाहिँ मैले क्रमैसँग भनिदिने र यसको चाहिँ सम्पूर्ण सोलुसन देखाउने उद्देश्यले यो भिडियो ल्याएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यसबाट चाहिँ हजुरलाई समरी लेख्न पनि फाइदा हुन्छ। जब हजुरले क्वेसन एन्सर राम्रोसँग बुझ्नुहुन्छ तब समरी आफै हजुरले लेख्न सक्नुहुन्छ। त्यसैले मैले क्वेसन एन्सरलाई नै विशेष ठानेर यो चाहिँ भिडियो ल्याएको छु। अब धेरै कुरा नगरौँ। यसभन्दा अगाडिको भिडियोमा मैले यसभन्दा अगाडिका युनिटहरू जुन एसेकै युनिट भन्न सकिन्छ, पोइमहरू भन्न सकिन्छ, सर्ट स्टोरी आदिका भिडियोहरू ल्याइसकेको छु। यदि हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो हेर्नुहोला। अब Marriage as a Social Institution एकदमै यो एसे हो, अब एकदमै सजिलो छ। स्टिफन यल नकद्वारा चाहिँ लेखिएको यसका राइटर हुन्। र अन्डरस्ट्यान्डिङ the टेक्स्टमा ए नम्बरमा हामीलाई भनेको छ कि according to the author, what is marriage? अथरका अनुसार विवाह के हो त? अब according to the author, marriage is a relationship defined by legal, moral and conventional assumption. र अथरका अनुसार, लेखकका अनुसार चाहिँ विवाह भनेको एउटा कानुनी अनि नैतिक र परम्परागत मान्यतामा चाहिँ आधारित सम्बन्ध हो भन्छ। It is much more than the sum of two spouse. दुई पति पत्नी, स्पाउस पति पत्नी को योगभन्दा पनि यो चाहिँ के हुन्छ, बढी हुन्छ। It is a social institution. यो भनेको एउटा सामाजिक संस्था हो। In marriage we have a variety of close personal relationship and association. अर्थात् विवाहमा चाहिँ हामीले के के कुराहरू पाउन सक्छौँ भन्दा एउटा चाहिँ घनिष्ठ व्यक्तिगत सम्बन्ध र संस्थाका चाहिँ भेराइटीहरू, विविधताहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। विवाहका चाहिँ विभिन्न भेराइटीहरू हुन्छन् भन्छ। अनि बी नम्बरले हामीलाई भनेको छ how is marriage as institution? कसरी चाहिँ विवाह चाहिँ संस्था हो भन्छ। अब marriage is an institution in the sense that it is a means of meeting social, economic, physical and family requirement by two individual. र यहाँ के भन्नु भन्दा विवाह चाहिँ एउटा संस्था हो। कसरी भन्दा, कुन अर्थमा संस्था हो भन्दा विवाह चाहिँ यो दुई मानिसहरू, टु इन्डिभिजुअलहरूको बिचमा चाहिँ यो सोसियल, इकोनोमिक, सामाजिक, आर्थिक र त्यसपछि शारीरिक तथा पारिवारिक आवश्यकता चाहिँ पुरा गर्ने एउटा संस्था, पुरा गर्ने माध्यमबाट चाहिँ एउटा चाहिँ संस्था हो। कसरी संस्था हो भन्दा विवाह भनेको दुईवटा व्यक्तिको बिचमा हुने सामाजिक, आर्थिक, शारीरिक तथा पारिवारिक आवश्यकता पुरा गर्छ विवाहले। त्यसैले चाहिँ यो अर्थमा चाहिँ विवाह के हो भन्दा एउटा संस्था हो। अब बाँकी कुरा हामीले यसैमा हेर्न सकिन्छ कि marriage is culturally patterned and integrated into other basic social institution such as education, the economic and politics. र यहाँ के भन्छ भन्दा विवाह भनेको एउटा सांस्कृतिक ढाँचा अनुसार चाहिँ यो आधारभूत सामाजिक संस्था जस्तै अब शिक्षा भन्न सकिन्छ र आर्थिक भन्न सकिन्छ अनि राजनीतिक आधारभूत यस्ता संस्थाहरू हुन्छन्। यी संस्थाहरूलाई चाहिँ एकीकृत गर्ने सांस्कृतिक ढाँचाद्वारा चाहिँ के गर्ने भन्दा एकीकृत गर्ने भएको कारणले गर्दा पनि विवाह चाहिँ संस्था हो भनेर हामीले बुझ्न सकिन्छ। र बाँकी हेरौँ। र क्वेसन नम्बर सीमा भनेको छ what are the rule that a marriage has? विवाहका चाहिँ के कस्ता रुलहरू हुन्छन् भन्छ। Marriage has a complex set of rule which help in the planning and maintenance of the spouse. र विवाहका चाहिँ जटिल रुलहरू सेट गरिएको हुन्छ जसले चाहिँ यो स्पाउस पति पत्नी जोडीलाई चाहिँ प्लान बनाउन र त्यसलाई चाहिँ मेन्टेन गर्नका लागि चाहिँ हेल्प गर्ने गर्छ। The rule of marriage guarantee the right of the couple and children. र विवाहको रुलले चाहिँ चिल्ड्रेनका र कपलका चाहिँ अधिकारहरूलाई के गर्छ, ग्यारेन्टी गर्ने गर्छ। यसले चाहिँ the rule establish soft boundaries around relationship which influence the partner in many way। र यहाँ के भन्नु भन्दा विवाहका रुलहरूले चाहिँ सम्बन्धको वरिपरि चाहिँ के गर्छ भन्दा नरम सीमाहरू स्थापित गर्ने, जसले चाहिँ पार्टनर जुन साझेदार हुन्छ त्यसलाई चाहिँ विभिन्न तरिकामा चाहिँ प्रभाव पार्छ भन्छ। अनि अर्को छ question, why does marriage matter to men? र म्यारिज चाहिँ पुरुषको लागि चाहिँ किन आवश्यक हुन्छ भन्छ। Marriage matters to men because it provides structure to their lives and organize their goals and ambition। र विवाह चाहिँ पुरुषको लागि किन आवश्यक छ भन्दा आवश्यक छ किनभने यसलाई चाहिँ पुरुषहरूलाई चाहिँ बाँच्नका लागि एउटा संरचना प्रदान गर्छ। It provide structure to their lives। र यसले चाहिँ पुरुषका चाहिँ लक्ष्यहरू, गोल्सहरू र उसका चाहिँ महत्त्वाकाङ्क्षा, एम्बिसनहरूलाई पनि के गर्ने गर्छ भन्दा अर्गनाइज गर्ने गर्छ। र marriage benefit men as it restrains men's uncontrollable impulse। र विवाह चाहिँ पुरुषका लागि फाइदा हुन्छ किनभने अनकन्ट्रोलेबल इम्पल्सहरू, आवेगहरूलाई चाहिँ के गर्छ भन्दा यसले चाहिँ रोक्छ, रिस्ट्रेन्स गर्छ, रोक्छ। त्यसैले पनि फाइदा हुन्छ, आवश्यक हुन्छ भन्न सकिन्छ। अनि अर्को क्वेसन छ, what is one of the central problem in modern society? Modern सोसाइटीको central problem भनेको के हो त भन्छ। अब मोडर्न सोसाइटीको एउटा सेन्ट्रल प्रब्लम भनेको, one of the central problem in modern society it putting various legitimate boundaries around modern individual। र मोडर्न इन्डिभिजुअल जुन आधुनिक मानिसहरूको वरिपरि चाहिँ वैध सीमाहरू, विभिन्न वैध सीमाहरू राखिएका राख्नु नै एउटा चाहिँ के हो भन्दा one of the central problem हो। र फेरि उसमा के कुरा लिमिट हुन्छ भन्दा limiting the desire for well being, comfort, luxury and prestige। उसको प्रतिष्ठा, विलासिता, उसको सहजता, आरामलाई, आराम चाहिँ के हुन्छ, कम हुन्छ र वैध सीमाहरू चाहिँ के हुन्छन्, वरिपरि राखिएका हुन्छन् भन्ने कुरा नै हाम्रो one of the central problem in the modern society हो भनेर हामीले लेख्न सकिन्छ। र बाँकी कुरा हेरौँ। क्वेसन नम्बर एफमा भनेको छ, what does social capital consist of? र सोसल सामाजिक पुँजीमा चाहिँ के कुरा समावेश हुन्छ भन्दा social capital consist of a vast network of people who are all connected by a bond of trust, worthiness and reliability। र यहाँ के भन्छ भन्दा सामाजिक पुँजीमा चाहिँ एउटा विशाल नेटवर्क, मानिसको चाहिँ विशाल नेटवर्क चाहिँ समावेश हुन्छ, जो सबै के हुन्छन् भन्दा यो विश्वास अर्थात् उसको चाहिँ भरोसा अनि उसको चाहिँ विश्वसनीयतामा चाहिँ के गर्छ भन्दा उसको योग्यतामा चाहिँ बाँधिएको हुन्छ, कनेक्ट भएको हुन्छ, कनेक्ट भएर चाहिँ बाँधिएको हुन्छ भन्छ। It embeds individual in network that channel value knowledge and information among all member। र यसले चाहिँ के गर्छ भन्दा मानिसहरूलाई चाहिँ एउटा नेटवर्कमा मानिसहरूलाई चाहिँ सबै अल मेम्बरहरूको बिचमा चाहिँ एउटा महत्त्वपूर्ण, भ्यालुएबल, मूल्यवान ज्ञान, नलेज र इन्फर्मेसनलाई चाहिँ के गर्छ भन्दा च्यानल गर्ने के, त्यसलाई चाहिँ प्रस्तुत गर्ने, प्रतिनिधित्व गर्ने गर्छ मानिसहरूको बिचमा भनेर हामीले भन्न सकिन्छ। र अर्को क्वेसन छ अन्तिम, हाम्रो चाहिँ यो अन्तिम क्वेसन नै हो, what is normative marriage, explain। र मैले चाहिँ यसभन्दा अगाडि मोडल क्वेसन प्रस्तुत गरेको थिएँ र यो क्वेसन हामीलाई 2 मार्क्समा सोधेको क्वेसन पनि हो। त्यसैले पनि हामीलाई यो एकदमै महत्त्वपूर्ण छ इक्जामको दृष्टिकोणले र सजिलो पनि छ। अब नर्मेटिभ म्यारिज भनेको चाहिँ के हो त भन्दा normative marriage is a form of social control। Normative marriage भनेको एउटा सामाजिक नियन्त्रणको चाहिँ एक रूप हो। It is a way by which behavior and aspiration are channel appropriately। Normative marriage भनेको एउटा सामाजिक नियन्त्रणको चाहिँ एक रूप हो। यो एउटा यस्तो माध्यम हो जसद्वारा चाहिँ व्यवहार र उसका चाहिँ महत्त्वाकाङ्क्षा, एसपिरेसनहरू चाहिँ के हुन्छन् भन्दा उपयुक्त, उचित तरिकाले चाहिँ च्यानल हुने, प्रस्तुत हुने गर्छन्। It is a force greater than the individual involved because it represent the collective sentiments of other। र यो चाहिँ के हो भन्दा यो चाहिँ इन्डिभिजुअल मानिसहरू संलग्न भन्दा पनि चाहिँ बढी शक्तिशाली हुन्छ, किनभने यसले चाहिँ सामाजिक अरूको चाहिँ सामूहिक भावनालाई चाहिँ के गर्छ भन्दा रिप्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने, प्रतिनिधित्व गर्ने गर्छ। र normative marriage is qualitatively different from other रिलेसनसिप भन्छ। र यसमा चाहिँ के भनौँ भन्दा नर्मेटिभ म्यारिज चाहिँ अरूको चाहिँ घनिष्ठ सम्बन्ध भन्दा चाहिँ के हुन्छ भन्दा गुणात्मक रूपमा चाहिँ फरक हुन्छ भनेर हामीलाई भन्यो। र यति गरिसकेपछि हामीले चाहिँ यो म्यारिज एज the social इन्स्टिट्युसनबाट चाहिँ हामीले क्वेसनहरू सोल्युसनको भिडियो हेरिसक्यौँ। र आउँदो भिडियोमा अन्य नलेज एन्ड विस्डम र कर्मैसँग हाम्रो वान एक्ट प्ले र ग्रामरका क्वेसनहरू भिडियोहरू चाहिँ आइरहन्छन्। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। र यस युट्युब च्यानलमा चाहिँ इङ्ग्लिसका मात्र होइन, नेपाली, एकाउन्ट, फाइनेन्स, इकोनोमिक, अन्य विषयका थुप्रै भिडियोहरू आउँछन्, आइरहेका छन्। त्यसैले चाहिँ हजुरलाई चाहिँ कुनै कुराहरू सोध्नु छ भने यस युट्युब च्यानल अर्थात् यो भिडियोको चाहिँ कमेन्ट सेक्सनमा र केही कुराहरू हेर्नु छ भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भन्दै जाँदा जाँदै यो भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।